ओम नमः शिवाय। सम्पूर्णमा नमस्कार। आज बिहान मैले एउटा 1 मिनेट 19 सेकेन्डको भिडियो पोस्ट गरेको थिएँ, जसमा के का लागि भ्यालेन्टाइन्स-डे किन र हाम्रो हिन्दू संस्कार सभ्यतालाई चाहिँ अँगालौँ, हाम्रो हिन्दू बौद्धिक सनातन धर्ममै पर्याप्त संस्कारहरू छन्, त्यसलाई नै हामीले आत्मसात गरौँ र जीवनलाई मूलधार दिउँ। यो भ्यालेन्टाइन्स-डे भनेको के हो बुझ्न जरुरी छ भनेर लेखेको थिएँ र त्यो प्रसङ्गमा दिउँसो मसँग केही भाइहरू भेटिनु भयो र यस्तो पोस्ट आयो दाइ, यसले चाहिँ नि अरूलाई पनि भनौँ न निराशा गराउँछ भन्ने कुरा गर्नुभयो र मैले उहाँहरूलाई त उत्तर दिइसकेँ। अब केही फेरि उत्तरहरू त्यही उत्तरलाई मैले सार्वजनिक गर्न खोजिरहेको छु। मूलत भ्यालेन्टाइन्स-डे भनेको एउटा भ्यालेन्ट भन्ने व्यक्ति बितिसकेपछि उहाँको श्रीमतीले उहाँको सम्झनामा, भनौँ न एउटा उहाँ प्रख्यात व्यक्ति हुनुहुन्थ्यो, म डिटेलमा जान चाहेन, र उहाँको सम्झनामा एउटा भनौँ न श्राद्ध टाइपको यो आजको दिन मनाउने गरिन्छ। र हाम्रो यो पञ्चाङ्ग विभागले पनि खै किन हो यसलाई प्रेमदिवस भनेर यो पात्रोमा चाहिँ उल्लेख गरेको छ, त्यस्तो चाहिँ होइन। त्यसले गर्दाखेरि यति नै सर्टकट यो भ्यालेन्टाइन्स-डे भनौँ न यो प्रेमदिवस नभएर एउटा तिथि श्राद्ध जस्तो हो। यसलाई हामीले अलिकति बुझ्न नसकेका हौँ। यसको लागि बुझ्नको लागि अलिकति धर्म सम्बन्धी ज्ञान भएको मान्छेलाई बुझ्न जरुरी छ। र यसको साथसाथै म अर्को कुरो के जोड्न चाहेँ भने आजकल प्रायः यसो पुरानोमा त होइन, मैले त अहिलेसम्म यो बर्थडे मनाएको पनि छैन। यो नयाँ पिँढीहरूमा चाहिँ ह्याप्पी बर्थडे मनाउने कुराहरू छ। आफू जन्मेको बार, आफू जन्मेको दिनमा दीप प्रज्वलन गरेर होइन, दान पुण्य सकिन्छ भने सकिँदैन भने केही सत्कर्म गरेर मनाउने गर्नुपर्दछ। तर हामी के गर्छौँ भने ठ्याक्क उल्टो के, बलिरहेको मैनबत्ती मैनलाई बुताएर त्यसपछि ह्याप्पी बर्थडे भन्छौँ, ताली पिट्छौँ र त्यो दिन हामीले भनौँ न अन्डा मिसिएको केकलाई काटेर उत्सव मनाउँछौँ, जबकि हामीले खिर पुवाहरू देउतालाई भोग लगाएर चढाएर प्रसाद स्वरूप ग्रहण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई पनि हाम्रो नयाँ पिँढीले ख्याल गर्न जरुरी छ। युवाले नै हाम्रो बौद्धिकता नबुझे, हाम्रो संस्कार नबुझे अब अग्रजहरू त क्रमशः पलायन हुने होइन, स्वर्गवास हुने बेला भइसक्यो। अबका युवाहरूले पनि खालि पश्चिमी संस्कृतिलाई मात्र अगाल्ने हो भने नेपाल भन्ने एउटा नाम मात्र रहन्छ र हाम्रो संस्कार सभ्यता मासिँदै जान्छ। अमेरिकाको पनि आफ्नो संस्कार छ, हरेक देशका आफ्नो संस्कार छन्। त्यसले गर्दाखेरि आफ्नो संस्कारलाई गौरव गरौँ। म अर्को कुरो के जोड्न चाहन्छु भने नयाँ पिँढीहरू डिस्कोमा रमाउनुहुन्छ, ठिक छ के, तर त्यो डिस्कोमा हाम्रो शिवताण्डव लगाएर तपाईँहरू डिस्को गर्न सक्नुहुन्छ, त्यसमा पनि त आनन्द छ, त्यसमा पनि त जोरदार म्युजिकहरू छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई नयाँ पिँढीले एकदमै ख्याल गर्नु जरुरी छ। अहिले यो भिडियोमा चाहिँ म यति नै सन्देश प्रवाह गर्न चाहेँ र अन्तमा त्यही नै हो, ब्याड कमेन्ट चाहिँ नगर्नुहोला। सक्नुहुन्छ भने यसलाई सकारात्मक रूपमा अँगाल्नुहोस्, नत्र भने यो कुरालाई मैले जे भनेको छु, मैले यदि नराम्रो छु भनेको छु भने अहिले चाहिँ नि साइबर क्राइम लाग्ने होइन, राज्यले एउटा नीति पनि बनाइरहेछ, साइबर क्राइम पनि लाग्छ र कुनै पनि भनौँ न देशको लागि समाजको लागि विकृति फैलाउने कार्यहरू मैले अवश्य पनि भनेको छैन। यदि भनेको छु भने सिधै मुद्दा हाल्न सक्नुहुन्छ, तर ब्याड कमेन्ट गरेर होइन यस्ता सकारात्मक कार्यहरूलाई चाहिँ नि भनौँ न निराश्रित तुल्याउने काम चाहिँ कृपया नगरिदिनु होला। हवस् त, तपाईँहरूको दिन सुखमय रहोस्। यतिखेर म।